40 रोपनी क्षेत्रफलमा बनिरहेको यो राष्ट्रिय परियोजना किन यति समय लाग्यो होला भनेर धेरैको जिज्ञासा थियो। आज त्यही जिज्ञासाहरूलाई मेटाउनको लागि यतिखेर हामी धरहराको छेउमै उभिरहेका छौँ। तपाईँले पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ धेरै राम्रा राम्रा आकर्षक देखिने गार्डनहरू र आधुनिक तरिकाले संस्कृतिलाई झल्काउने गरी यतिखेर काठमाडौँ महानगर अन्तर्गतको यो बनिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ भने यो भिडियो तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला भन्दै अब लागौँ यो भिडियो रिपोर्ट हेर्नतर्फ। है, धरहरा कस्तो लाग्यो अहिले?
ल हस्, धन्यवाद। धरहरा ठिकै छ, अब कहिले घुम्न पाउला भन्ने छ।
ए, कहिले चढ्न पाउला भन्ने छ होइन? पक्कै पनि दर्शकवृन्द, हामीले युवा जमातलाई भर्खरै सोध्यौँ, उहाँहरूले पनि बालेन शाहको निकै प्रशंसा गर्नुभयो नि। धरहराको अब प्रतीक्षामा हुनुहुन्छ उहाँहरू कहिले चढ्न पाउने भनेर। र यहाँ बुवाले रङ लगाइराख्नु भएको छ, बाहिर धरहरा चिटिक्क बनाइराख्नु भएको छ, दिदीले भित्रबाट रङ लगाइराख्नु भएको छ, यहाँ बुवाले बाहिरबाट रङ लगाइराख्नु भएको छ। अहिले के फरक पाउनु भएको छ पहिला र पहिला काठमाडौँ र अहिलेको काठमाडौँमा?
पहिलाको काठमाडौँ र अहिले काठमाडौँ आकाश पाताल फरक छ। अहिलेको भनेको सबै आफै भुँडी भर्ने, आफै उ गर्ने भए होइन, काम गरेर खान नि नपाइने स्थिति आउन लाग्यो।
नेताहरू सबै भुँडी भर्ने मात्रै भयो।
सबै भुँडी भर्ने, जनताको लागि कसैले केही नगर्ने भए क्या।
कसैले केही गरेनन्। अहिले बालेन शाहले के गर्छ कि भनेर होइन भनिरहेका छ नि जनताहरूले, के लाग्छ बुवालाई?
अब हेर्नुपर्छ यो 5 वर्ष हेर्दाखेरि केही हुन्छ कि जस्तो चाहिँ लागेछ होइन।
हुन्छ कि जस्तो। यहाँ पनि आउनु भएको छ नि धरहरामा होइन, भेट्नु भएको छ बालेनजीलाई?
मैले भेटेको छुइनँ, भेट्न चाहिँ होइन, तर हुन्छ कि जस्तो चाहिँ छ,
बालेन शाहप्रति अलिअलि आश छ।
अलिअलि आश छ। नभए पुरानादेखि त त्यति आश छैन। अब
गर्न दिएनन् नि बालेन शाहलाई भन्छन् जनताहरूले, गर्न नदिएका हो।
अनि नदिएकै भन्नुपर्छ, खुट्टा तानिरहेका छन्।
खुट्टा तानिरहेछ होइन, खुट्टा तान्दै गर, बालेन शाह अगाडि बढ्छु भनिरहेछ फेरि।
अब बढ्छु भन्ने, उसलाई खुट्टा तान्ने, त्यो त भइहाल्छ नि।
ल ल, राम्ररी काम गर्नु होला, यस्तो मिठो कुराकानी गरिदिनु भयो।
हस्।
दिदी पनि यहाँ काम गर्दै हुनुहुन्छ। दर्शकबिन, अब हामी भित्र जाँदैछौँ र भित्र कसरी काम भइरहेछ त्यो पनि देखाउँछौँ। यो संरचना यो अहिले वैशाखमै उद्घाटन भएर मानिसहरू चढ्न पाउनु पर्ने हो, त्यो पाएको छैन। के कारणले चाहिँ यो अझै धरहरा नखुलेको हो, मानिसहरू अझै पनि नौतले धरहरा कहिले चढ्न पाउने हो भनेर गुनासो पोखिराख्दाखेरि आज के हो त विस्तृत जानकारी भित्र के बन्दैछ भनेर देखाउँदैछौँ। कृपया पुरा भिडियो हेर्नुहोला। र
अहिले धरहरा करिब करिब 80% कम्प्लिट भइसकेको अवस्थामा आइपुग्नु भएको छ होइन, हामी आइपुगेका छौँ।
हो हजुर,
अब यो धरहरा कहिले पुनर्निर्माण भइसक्छ?
एकदम समय सान्दर्भिक र सबै नेपालीको चासोको विषय हो यो। धरहरा सुरु गरेको दिनले धरहरा 2 वर्षभित्र ठडाउनु पर्छ भनेर टेन्डर हालिएको थियो। 2 वर्षभित्र धरहरा ठडाउनु पर्छ भनेर टेन्डर चाहिँ हाल्यो, टेन्डर पऱ्यो, तर यहाँको संरचनाहरू भत्काइएन। जस्तो हुलाक विभाग रहिरह्यो, जिल्ला हुलाक कार्यालय रहिरह्यो, टक्सार विभाग रहिरह्यो। अनि ठेकदारले के भन्यो भने तपाईँहरूले भत्काएर दिएको 2 वर्षपछि पो भन्यो, कुरा यहाँ बाजिन आयो। सरकारले 2 वर्षसम्म भनेको भत्काउन ढिला भएको कारणले धरहराको समय अवधि पर सर्दै गयो। अनि जब बनाइएन, बिचमा कोरोना पनि लाग्यो। कोरोनाको कारणले पनि हामीले कोरोनाको बेलामा पनि अभियान चलायौँ। उहाँले तपाईँहरूको अभियानलाई सपोर्ट गर्दैन, भित्र नै कामदारहरू पालेर पनि धरहरा निर्माणकै यो जुन स्तम्भ चाहिँ बनाउँदै जानुभयो। यसरी समय समयमा काम नसकेको हिसाबले म्याद थपिँदै गएको यसको।
जसो अब कहिले सकिन्छ?
अब यो त जहिले पनि 6 महिना 1 वर्ष थपिँदै गएको छ। अहिले चाहिँ असोज मसान्तसम्म हामी फेरि सम्झौता थप्ने भनेर उहाँहरू लाग्नु भएको छ। मलाई लाग्छ असोज मसान्तमा नि धरहराको सम्पूर्ण कुरा तयार हुँदैन, सम्झौता चाहिँ यहाँ भइरहन्छ अनि सकिँदैन, समय थपिरहन्छ। यो चाहिँ हाम्रो धरहरा निर्माण कन्स्ट्रक्सन कम्पनी र हाम्रो अहिले सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ, उहाँहरूको बिचमा चाहिँ यो समझदारी भएर यसरी चाहिँ अगाडि बढेको छ। मलाई लाग्छ असोज मसान्तसम्म पूर्ण रूपमा चाहिँ नहोला, धेरै जस्तो काम चाहिँ सकिन्छ। हामी 80% हाराहारीमा पुगेका छौँ। यो भएको सिङ्गो धरहरा चाहिँ 98% पुरा भएको छ।
जस यो धरहरा पुनर्निर्माणमा चाहिँ पटक पटक समय थपिनु मुख्य कारण के अथवा कहाँ छ समस्या?
हजुर, पटक पटक समय थपिनु भनेको चाहिँ यो कन्स्ट्रक्सन कम्पनीको जिम्मेवारी पनि हो कि उहाँहरूले यहाँका कामदारहरूलाई उहाँको गुनासो छ, समयमा तलब नपाएको गुनासाले कामदारै भागिदिनुहुन्छ। कहिलेकाहीँ 100-150 कामदार हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ हामीले समयमा तलब पाएनौँ, यस्तो पाएनौँ, उस्तो उनीहरूको गुनासाले भाग्नुहुन्छ। अनि कहिलेकाहीँ यो कन्स्ट्रक्सनले कतिपय ठाउँमा डिजाइन सरकारले अहिलेसम्म सम्पूर्ण डिजाइन दिइसकेका छैन। जस्तो हामी तर अहिले जनसरकारको सबभन्दा ठुलो कुरा सुन्धारा बन्नुपर्छ भन्ने स्थानीयको दबाब छ, हाम्रो दबाब छ। देश विदेशमा रहेकाहरूले धरहरा भन्दा पनि ऐतिहासिक कुरो हो, सुन्धारा बनाउनु पर्छ भनेको छ। अनि हामीले धरहराको ठेकदारलाई सोध्छौँ त सुन्धारा किन बनेन भनेर, अनि ठेकदार भन्नुहुन्छ हामीलाई ठेक्का दिँदा सुन्धारा छँदै छैन नि भन्नुहुन्छ। अहिले चाहिँ लगभग हाम्रो धरहरा निर्माण कम्पनी, कन्स्ट्रक्सन कम्पनी, यो जेबिसी रमन कम्पनी र सरकारको बिचमा सुन्धारा बनाउनको लागि जस्ताको तसै सुन्धारा बनाउनको लागि वार्ता पनि भएको छ। हामी लगभग टुङ्गोमा पुग्न लागेका छौँ।
यो सुन्धारा पनि बन्ने भयो।
सुन्धारा पनि बन्छ, स्थानीयको माग अनुसारै बन्छ। जस्ताको तस्तो यहाँको पानी जसरी आएको थियो, प्राकृतिक तरिकाले पानी आएको छ, प्राकृतिक तरिकाले निकासा हुनुपर्छ भन्ने यहाँका जनताहरूको भनाइ छ। यसैलाई आधार मानेर हामीले सङ्कटा क्लब, खिचापोखरी क्लब र म धरहरा पुनर्निर्माण अभियानको हिसाबले हामीले एक दिन एउटा यस्तो रमाइलो विरोध कार्यक्रम गऱ्यौँ कि त्यो सुन्धारामा 5 वर्षदेखि थुप्रेको फोहोर जति हामीले चाहिँ सफा गरेर एउटा विरोध गऱ्यौँ, सुन्धारा चाँडो बनाउनुपर्छ भनेर। ऐतिहासिक विरोध हो हाम्रो त्यो। हामीले सफा गरेर गऱ्यौँ, हाम्रो त्यो विरोधलाई सरकारले सुनिदियो फेरि, ल अब हामी धरहराको यो सुन्धारा चाहिँ चाँडो बनाउँछौँ भन्ने कुरामा हामी सबै मिलेर लागेका छौँ।
अब धरहरा पुनर्निर्माण भइसकेपछि, कम्प्लिटली पुनर्निर्माण भइसकेपछि चाहिँ कस्तो बन्छ सम्पूर्ण दर्शकहरूलाई बताइदिनु।
धरहरा पुनर्निर्माण सम्पूर्ण रूपमा कम्प्लिट भइसकेपछि जस्ताको तस्तो पहिलाको धरहरा थियो यहाँहरूले देख्न सक्नुहुन्छ, त्यस्तै हो हुन त होइन, केही अलिकति थोरै अर्को हुन्छ।
त्योभन्दा अर्को होला।
यहाँ तल अन्डरग्राउन्ड 2 तला पनि छ, यहाँले जुन भुइँबाट अहिले उक्लेर आउनुभयो त्यहाँ तल पनि 2 तला छ। धेरै कुरामा कस्तो छ भने हाम्रो यो तल जुन अहिलेसम्म छ नि त्यहाँभित्र 700वटा मोटरसाइकल र 300वटा कार राख्ने पार्किङ बनिसकेको छ, हामीले अहिले गएर हेर्न सक्छौँ। अनि त्यसै गरी वरिपरि गार्डन बन्छ, पानीका फोहोराहरू बन्छ, सबै जोडीहरू बस्न रमाइलो गर्न यहाँ क्यान्टिनहरू, चिया पसलेहरू हुनेछन्, सबै राम्रो हुनेछ। र यो सबै पुनर्निर्माण सम्बन्धी उतापट्टि यहाँ हेर्नु त यो गोलो देखिएको छ, यो म्युजियम हो। यो चाहिँ हाम्रो टक्सार विभाग थियो त्यहाँ पहिला, टक्सार विभाग भत्काइएपछि त्यहाँ म्युजियम हुन्छ। धरहराका सम्पूर्ण क्रियाकलाप त्यो म्युजियममा रहनेछन् भनेर चाहिँ अहिलेसम्म भनिएको छ।
धरहरा चढ्दाखेरि यसको चाहिँ प्राइसहरू तोकिएला, यहाँलाई थाहा छ कति तोकिन्छ?
त्यो बारेमा म अनभिज्ञ छु, किनभने हामी एउटा अभियानमा छौँ, सायद त्यो भोलि सल्लाह गरेर तय गर्छ होला। यो धरहरा बनिसकेपछि यो सम्पूर्ण स्वामित्व काठमाडौँ महानगरपालिकाले लिनेछ र त्यो सम्पूर्ण कुरा चाहिँ काठमाडौँ महानगरपालिकाले तय गर्ने कुरा हो।
अब यहाँ त धरहरा निर्माण पुनर्निर्माणको सुरुदेखि नै जोडिनु भएको छ, मानिसहरूको प्रतिक्रिया चाहिँ यहाँलाई कस्तो आउँछ?
हजुर, मानिसहरूको प्रतिक्रिया त धरहरा अभियान अभियान भनेर हिँडिरहनुहुन्छ, धरहरा अहिलेसम्म बनेको छैन, के हो तपाईँको तालमाल भन्नुहुन्छ उहाँले। अनि म भन्छु धरहरा बन्दैछ, तपाईँहरू नआत्तिनुहोस् भन्छु। म आवाज बोकेर हिँड्ने मान्छे हो, उहाँहरूको आवाज लिन्छु, सम्बन्धित निकायसम्म पुऱ्याउँछु, आवाजमा बोकेर हिँड्ने हो। अब त्यहाँभन्दा के गर्न सक्छु र?
अब यो धरहरा ढिलाइ भइरहेको छ होइन, उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई मैले असोज मसान्तसम्म जुन धरहरा बनाउने अहिले म्याद थप्ने कुरा भइरहेको छ, त्यो असोज मसान्तसम्म गरेर चाहिँ यो धरहरा काम सकिनुहोस् भनेर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, एकदमै टाइम, महत्त्वपूर्ण टाइम दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद छ यहाँलाई।
अब कविता के
यहाँको हजुर यता आउनु त, यहाँनिर यहाँ त फोटो दिनै भएन उहाँलाई एलपी सरले मोबाइल लिएर आउनु।